नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English Grammar स्वागत गर्दछु। अहिले हामी प्र्याक्टिस मेक्स पर्फेक्ट यो लघु श्रृङ्खला अन्तर्गत सब्जेक्ट भर्ब अग्रिमेन्टको आज 18औं दिन। आज हामी अभ्यास गर्दैछौँ, प्र्याक्टिस गरेर हेर्छौँ पार्ट 1 मा। तपाईँहरू के गर्नुहोस्, आफ्नो कतिको बुझ्नुभएको रहेछ त्यो कुराको चाहिँ जाँच गर्नुहोस्। पहिला करेक्ट भर्ब छान्नुहोस्, त्यसपछि भिडियो रोक्नुहोस् अनि कोसिस गर्नुहोस्, अनि त्यसपछि उत्तर सुन्नुहोस्। अब क्वेसन सेट 1, जस्तो everyone is or are ready, कुन चाहिँ ठिक हुन्छ एउटा छान्नुहोस्। 2, the boys is or are playing. 3, each student has or have a book. Ram and Sita is or are friends. 5, the teacher or the students is or are ready. छान्नुभयो? एक नम्बरमा के छान्नुभयो? एभ्रीवान। एभ्रीवानसँग जहिले पनि के हुन्छ? अलवेज सिङ्गुलर is हुन्छ, मिलाउनु भयो होला। The boys plural भयो, त्यसकारण के छान्नुभयो होला? पक्कै पनि आर मिलाउनु भयो होला। 3मा इच स्टुडेन्ट, इच जहिले पनि के हुन्छ? अलवेज सिङ्गुलर, त्यसकारण के छान्नुभयो? ह्याज छान्नुभयो होला। 4मा राम एन्ड सीता दुईटा सब्जेक्ट भयो, कम्पाउन्ड सब्जेक्ट भनेपछि एन्डले जोडेपछि के हुन्छ? प्लुरल हुन्छ, त्यसकारण के छान्नुभयो त? आर छान्नुभयो, are. The teacher or the students, अब यहाँ आइदर अर नाइदर नरमा के छ? प्रोक्सिमिटीको नियम, नजिक, भर्बभन्दा नजिक के छ त? The students plural छ, त्यसकारण तपाईँले के छान्नुभयो? आर छान्नुभयो। ल ठिक छ, 5मा 5 ल्याउनु भयो होला। अब अर्को क्वेसन, अर्को सेट हेरौँ। The team is or are winning. The team is or are arguing. Some of the water is or are dirty. Some of the students is or are absent. There is or are a book on the table. छान्नुभयो? एकमा के छान्नुभयो? The team. 1 र 2 उस्तै छ, हेर्नुहोस्, विचार गर्नुहोस्। हामीले टिम यो ग्रुप नाउन हो, कलेक्टिभ नाउन। कलेक्टिभ नाउन के हुन्छ त? कलेक्टिभ नाउनमा एकता छ भने सिङ्गुलर हुन्छ, भिन्नता छ भने प्लुरल हुन्छ। एकमा जित्दैछन् भनेपछि एकता भयो, त्यसकारण सिङ्गुलर is भयो, the team is हुन्छ। दुईमा आर्ग्युइङ, बहस गर्न थाले भनेपछि त्यो ग्रुपमा एकता रहेनछ, भिन्नता रहेछ, त्यसकारण हामीले यसमा के गर्नु पर्यो? प्लुरल भर्ब are छान्नु पर्यो, the team are. दुईमा आर, एकमा इज. अब तिनमा सम, सममा के हुन्छ त भन्यो भने अफभन्दा पछाडिको भर्ब हेर्ने, अफभन्दा पछाडिको नाउन हेर्ने। वाटर अनकाउन्टेबल नाउन हो, अनकाउन्टेबल नाउन जहिले पनि सिङ्गुलर हुन्छ, त्यसकारण तपाईँले के छान्नुभयो? इज छान्नुभयो। अनि चारमा स्टुडेन्ट्स, अफभन्दा पछाडि स्टुडेन्ट्स प्लुरल छ, प्लुरल काउन्टेबल नाउन, त्यसो भए के छान्नुभयो त? आर छान्नुभयो। ठिक छ। अब पाँचमा देयरमा के हुन्छ त? देयरको स्ट्रक्चरमा चाहिँ भर्बभन्दा पछाडि सब्जेक्ट हुन्छ। यहाँ सब्जेक्ट के हो? A book. A book भावनाले के छान्नुभयो तपाईँले? Is, there is a book on the table. पाँचमा पाँचै ल्याउनु भयो होला, जोड्दै जानुहोस्। अब अर्को set, there is or are many students. A number of students is or are absent. The number of students is or are small. 4, 10 rupees is or are enough. Mathematics is or are difficult. अब छान्दै जानुहोस्। एकमा देयरको स्ट्रक्चर अघि भर्खर हामीले भन्यौँ, भर्बभन्दा पछाडि के हुन्छ? सब्जेक्ट हुन्छ। सब्जेक्ट के छ यहाँ? मेनी स्टुडेन्ट्स, त्यसो भए के छान्नुभयो? पक्कै पनि प्लुरल are छान्नुभयो। अ नम्बर माने धेरै, याद छ? धेरै, मेनी भनेपछि के के छान्नु पर्यो त यहाँ? आर छान्नु पर्यो। A number of students are absent. अनि the number भनेपछि के एउटा युनिट भयो, सङ्ख्या, विद्यार्थीको सङ्ख्या भनेको यो, त्यसकारण the number singular हुन्छ। अनि हामीले के छान्नुभयो त? तपाईँले के छान्नुभयो? Is small. अनि 10 रुपिज भनेपछि यो पैसा, टाइम, यो मेजरमेन्ट अथवा यो डिस्टेन्स, यो सबैलाई के भन्छ? एउटा युनिटको रूपमा लिइन्छ। त्यसकारण 10 रुपिज भनेको एउटै हो। हामीले के गर्नु पर्यो? इज गर्नु पर्यो। 10 rupees is enough. अनि म्याथमेटिक्स अनुहार हेर्दा के हो यो? प्लुरल, यस लागेको हुनाले, तर वास्तवमा हो के? सिङ्गुलर। के छान्नुभयो त? म्याथमेटिक्स is difficult. कति नम्बर आयो? 5मा। अब अर्को, the boy with his friends is or are playing. The players with their coach is or are practicing. 3. Either of the boys is or are ready. Neither of the answers is or are correct. Many students is or are absent. अब एकमा कसरी छान्नुहुन्छ तपाईँले? खास नाउन ग्रुपको हेड समात्ने, टाउके, यो prepositional phrase with his friends नसमात्ने, friends हेरेर होइन कि the boy, यसको टाउके मूल सब्जेक्ट के हो? बोय हो। The boy singular भएपछि के छान्नुहुन्छ त? इज। यो त मिलिहाल्यो। अब त्यही नियम तल पनि लागु हुन्छ दुईमा। The players with their coach, players छान्नु पर्यो, विथ their coach होइन। प्लेयर्स प्लुरल भएको हुनाले के छान्नु भयो? भर्ब are छान्नु भयो। The players are practicing, the players with their coach are practicing. तिनमा आइदर, आइदरको स्ट्रक्चरमा के हुन्छ त? आइदरको स्ट्रक्चरमा आइदरलाई लिएर भन्नु पर्यो, आइदर is गर्नु पर्यो। Either of the boys is ready, दुईटा केटामध्ये एउटा, कुनै एउटा भनेको हो, त्यस कारण इज हुने भयो। नाइदर अफ the answers, नाइदरमा पनि त्यही नियम भयो। आन्सर्स, नाइदर, कुनै पनि उत्तर ठिक थिएन, neither of the answers is गर्नु पर्यो, is correct. अब पाँचमा मेनी स्टुडेन्ट्स भनेपछि प्लुरल भइगयो, के छान्नुभयो? आर छान्नुभयो, आर। अब पाँचौँ सेटमा हेरौँ। Few has or have completed the work. All of the milk is or are gone. All of the players is or are ready. फोरमा half of the cake is or are eaten. पाँचमा half of the students is or are present. अब यहाँ एकमा फ्यु, फ्यु भनेको प्लुरल भयो, few have completed, few have भन्छ यहाँ। अनि दुईमा all of the milk, all आफै सिङ्गुलर प्लुरल केही होइन, त्यो पछाडि अफभन्दा पछाडि हेर्ने, मिल्क, मिल्क अनकाउन्टेबल नाउन हो, त्यसकारण सिङ्गुलर भर्ब के लाग्छ त? इज लाग्छ। अनि तिनमा पनि त्यही नियम हो, प्लेयर्स हेर्ने हामी, प्लेयर्स के हो? काउन्टेबल प्लुरल नाउन हो, त्यसकारण के छान्नु पर्यो? इज र आरमा आर छान्नु पर्यो। अनि चारमा हाफ, यो केक हो, केक भनेको एउटा युनिट भयो, त्यसकारण त्यसको आधी भनेपछि के गर्नु पर्यो? आर होइन इज गर्ने। अनि पाँचमा चाहिँ विद्यार्थीको सङ्ख्याको आधी भनेको 50जना विद्यार्थी थिए, कतिजना छन् उपस्थित? 25जना भनेको half of the students are गर्नु पर्यो। पाँचमा आर गर्ने, चारमा इज गर्ने। अब अर्को सेटमा the boy who is or are playing is my friend. 2, the students who is or are absent are punished. 3मा not only Ram but also his friends is or are coming. 4, not only the students but also the teacher is or are ready. 5, the news is or are important. अब एक र दुईमा के हो? रिलेटिभ, यो रिलेटिभ क्लजको बारेमा हो, तपाईहरुले याद गर्नुभयो होला। हु आफैमा सिङ्गुलर प्लुरल केही पनि होइन। हुभन्दा अगाडि के छ? बोय सिङ्गुलर भएको हुनाले एक नम्बरमा is, who is हुने भयो। दुईमा हुभन्दा अगाडि स्टुडेन्ट्स प्लुरल भएको हुनाले के हुने भयो यहाँ? आर हुने भयो। अनि यो not only but अल्सोमा नजिकको भर्बलाई छान्ने, नजिकको सब्जेक्ट अनुसार भर्ब गर्ने, जस्तो his friends भने हुनाले आर हुने भयो। चारमा पनि त्यही नियम लागु छ, बट अल्सो the teacher, अगाडि त स्टुडेन्ट्स प्लुरल छ, तर हामीले के हेर्नु पर्यो? But also the teacher singular भएको हुनाले इज हुने भयो। अनि न्युज के हो त? यो हेर्दाखेरि प्लुरल जस्तो, वास्तवमा हो सिङ्गुलर, त्यसकारण के गर्ने? इज गर्ने। अब अर्को set, the United Nations is or are an organization. A lot of the work is or are done. A lot of the students is or are ready. None of the water is or are left. None of the players is or are ready. अब युनाइटेड नेसन्स भनेको एउटा संस्था हो, संस्थालाई हामीले के गर्नु त? एउटा सिङ्गल युनिट मानिन्छ, त्यसकारण युनाइटेड नेसन्स अनुहार हेर्दा प्लुरल जस्तो भए पनि इज लाग्छ, is an organisation. अब अ लट अफ यहाँ चाहिँ वर्क के हो त? यो अनकाउन्टेबल हो, त्यसकारण इज लाग्छ। अनि 3 नम्बरमा स्टुडेन्ट्स प्लुरल, यो काउन्टेबल प्लुरल भयो हुनाले अ लटसँग के हुने भयो? आर हुने भयो।
अनि 4 र 5 मा नि त्यस्तै छ। ननसँग के लगाउनु त? वाटर, वाटर अनकाउन्टेबल भएको हुनाले सिङ्गुलर भयो, none of the water is हुन्छ, is left. अनि 5मा चाहिँ players, none of the players भयो भने ननसँग के भयो त? प्लुरल काउन्टेबल नाउन भएको हुनाले आर लाग्ने भयो। अब अर्को सेटमा every student has or have a pen. 2, the girl or the boys is or are playing. 3, the boys or the girl is or are dancing. The family is or are happy. 5, the family is or are arguing. अब एभ्रीसँग के लाग्छ? जहिले पनि सिङ्गुलर हुन्छ एभ्री, त्यसकारण एभ्री स्टुडेन्टसँग के भयो? ह्याज हुने भयो। अनि यो आइदर अर नाइदर नरमा पछाडि के छ त? बोइज छ। 2 नम्बरमा पछाडि बोइज प्लुरल भएको हुनाले आर हुने भयो। र 3मा चाहिँ बोइज अगाडि छ, नजिक के छ? The girl singular भएको हुनाले इज हुने भयो। अनि 4 र 5मा चाहिँ यो कलेक्टिभ नाउन हो, ग्रुप नाउन, यसमा चाहिँ एकता भए सिङ्गुलर, भिन्नता भए प्लुरल। अब 4मा के भयो? एकता जस्तो भयो, सबै परिवारै सुखी छन्, the family is happy गर्ने। 5मा चाहिँ आर्ग्युइङ, झगडा गर्न थाल्यो भनेपछि के भयो त? भिन्नता भयो, त्यसकारण आर हुने भयो। अब संक्षेपमा पहिला के गर्नुहोस्, सब्जेक्ट कस्तो प्रकारको चिन्नुहोस्, त्यसपछि ठिक नियम अप्लाई गर्नुहोस्, गेस नगर्नुहोस्, विचार गर्नुहोस्। तपाईँहरू मेरो च्यानललाई सब्सक्राइब, सेयर, लाइक, कमेन्ट र भ्यू गर्नुहोस्। र अर्को दिन हामी सब्जेक्ट भर्ब एग्रिमेन्टको प्र्याक्टिसको दोस्रो भाग गर्नेछौँ। धन्यवाद।